मेरो क्यामेरा आउट भयो अर्को भिडियो गर्नुको लागि। न्यू डे, न्यू भिडियो। अनि welcome back तपाईँहरू सबैजनालाई मेरो च्यानलमा। Morning to the UK, good afternoon to the Nepal. युकेमा चाहिँ बल्ल अहिले 5:30 हुँदैछ। नेपालमा चाहिँ अब दिउँसोको लन्च टाइम हुन लाग्यो अब है। अनि हिजोदेखिको सानो अपडेट है त। हिजो चाहिँ विवान्त होटलमा आयो, अनि त्यसपछि हामी त्यहीँ खानापिना गऱ्यो, सुत्यो।
बर्घाट आइपुग्यो नेपाल।
अनि हिजोको ब्लग चाहिँ मैले त्यहीँ एन्डअप गरेँ होइन, भिडियो चाहिँ त्यहीँ एन्डअप गरेँ। अनि आज फेरि यो हामी त्यो होटलबाट निस्केर यता बर्दघाटतिर जाँदैछौँ है।
बर्घाट आइपुगेको होइन गाउँमा।
अनि आछेन छ्यामा आउँदैछ। अनि बर्दघाटको बाटोमा छ, सासू अगाडि हुनुहुन्छ अनि बुढा अगाडि हुनुहुन्छ है।
यस्तो तर भनेपछि त आज रातमा त
म चाहिँ पछाडि सिटमा बसेर बोल्दैछु।
यस्तोमा आएको थियो त।
अनि गर्मी छ यहाँ अलिकति, काठमाडौँ भन्दा अलिकति गर्मी छ, अलिकति ह्युमिडिटी हाई छ। घाम नलागे पनि टेम्परेचर एकदम हाई छ है। तर it's very good, एकदमै राम्रो। अनि हामी चाहिँ सरर आउँदैछौँ।
होइन गाउँमा।
होटलबाट निस्केर चाहिँ भिडियो गर्नै पाएन, म त निदाइ गइसक्यो, सुति गएछु है। अब त्यो होटलमा चिसो एयरकनमा बसेर बिहान उठ्दाखेरि आँखा पनि यत्रो यत्रो भइरहेको थियो। बाहिर यो तातोमा आएको त म त भुस्स भएर निदाएछु, भिडियो गर्नै पाएन। अनि फेरि अहिले उठेर भिडियो गरेको है। सो वरिपरिको भ्यू देख्न सक्नुहुन्छ होइन। बर्दघाट आउनु लागेको छ सम्म यी पुल।
पानी है।
अनि अहिले बर्खाले गर्दा होला पानी पनि, खोलामा पानी पनि निकै देखिन्छ होइन। धान रोपेको वरिपरि। होला मैले अगाडिको नि भ्यू देखाउँछु। अहिले चाहिँ हामी लाग्दैछौँ हाम्रो बाबाको घरतिर होइन, बाबा दाजुभाइको घरतिर लाग्दैछौँ। तपाईँलाई मैले अगाडिको भ्यू देखाउँछु है त। अनि योभन्दा पहिलाको भिडियो हजुरले हेर्नुभयो होला, भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होइन। मैले चाहिँ यति दुःख गरी भिडियो बनाउँदैछु। ट्राभल गर्दाखेरि चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि म आफैले वरिपरि हेर्न पाउँदैन कि, भिडियोमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई मैले यस्तो दुःख गरेर यहाँ वरिपरि देखाइरहेको हुन्छु। तपाईँले भिडियो हेरेर एटलिस्ट लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। That's it, पैसा पर्दैन, भिडियो हेरेर त्यति चाहिँ गरिदिनु होला।
ए, राम्रो बनाएछ बाटो त। यी यहाँ त झार पनि उमारिसकेछ।
यताको भ्यू होइन, बाटो अगाडि श्रीमान यहाँ सासुआमा, अनि अगाडिको भ्यू यस्तो छ।
आहा।
गाडी हल्का साह्रै बाक्लो छैन काठमाडौँको जस्तो त। बाटो राम्रो छ, राम्रो बनाएको छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै दाउन्नेको उकालोतिर लाग्छ होला होइन। माटो चाहिँ रातो यहाँ चाहिँ, अनि वरिपरि रुख बिरुवा एकदम धेरै होइन। यहीँ हेर्न सक्नुहुन्छ, यतातिर हेर्नु न जङ्गलै जङ्गल। यहाँ त यहाँको बासिन्दाहरू दाउरा खोज्न पनि यहीँभित्र जान्छ होला, न्युरी पनि टन्नै हुन्छ होला यो भित्र खोज्न गयो भने त। बाटो चाहिँ यस्तो राम्रो छ होइन। मेरो बुढाले होटलदेखि यतासम्म आउँदाखेरिको केही अपडेट भन्नुहुन्छ कि?
घाँस काटेको।
बाटो चाहिँ एकदम राम्रो रहेछ। पहिला हामी यहीँ यसरी ड्राइभ गरेर जाँदाखेरि चाहिँ एकदम साह्रो थियो भनौँ न। अहिले चाहिँ टाइम्स, त्यो बेला टाइम्स 10 साह्रो थियो भने अहिले चाहिँ टाइम्स 10 फेरि एकदम सजिलो छ। अनि पहिला अब 4 घन्टा जति लाग्थ्यो भने एउटा ठाउँ पुग्न चितवनबाट, अहिले चाहिँ नि साढे एक घन्टामा, 1 घन्टा 40 मिनट म्याक्सिमम् है। गर्दाखेरि अल the way अहिलेसम्म स्मुथ है, 70-80मा चाहिँ गएको गयो, प्रब्लम छैन। अनि एकजना एउटा गाडीले पनि टाटा टुटु केही बजाएको छैन कि, किनभने ठाउँ ठुलो भयो, ठाउँ ठुलो भएपछि अब स्पेस धेरै हुन्छ, क्रिएट भयो, स्पेस क्रिएट भएपछि सबैलाई सुविधा भयो नि त। गर्दाखेरि अहिलेसम्म जे होस् एकदम राम्रो छ। अनि दायाँ बायाँ पनि सबै त्यो ल्यान्डस्लाइड हुनुको लागि चाहिँ नि यो पर्खालहरू बनाएको छ, त्यसले गर्दाखेरि नि एकदमै राम्रो दिएछ दायाँ बायाँ।
के भन्नुहुन्छ श्यामा?
होइन, ठिकै छ। म के भन्ने नि।
ल ओके, एभ्री वान is happy, अहिलेसम्म सबैजना खुसी छ। अब हामी युकेदेखि आएर नेपालमा जे होस् बसाइ राम्रो हुँदैछ, मौसम राम्रो, न्यानो होइन, मजा आइरहेछ हामीलाई चाहिँ। अनि झन् यता तल तलतिर झर्दा त झन् सम्म ठाउँ, गाडी कम, एकदम फ्रेस एयर, रिल्याक्सिङ, अनि एकदमै राम्रो ड्राइभ भइरहेको छ। अब हजुरहरूलाई चाहिँ मैले मेरो बाबाको घरमा पुगेर फेरि welcome गर्छु है त। दाउन्नेतिर आइपुग्यो, अनि यहाँनिर रोकेर चाहिँ टी ब्रेक लिँदैछु। अनि यहाँबाट तलको भ्यू हेर्नुहोस् न कस्तो राम्रो है। यो सानो एउटा रेस्टुरेन्ट रहेछ, यहाँनिर चाहिँ चिया खानु पऱ्यो भनेर हेरेको यता कस्तो राम्रो भ्यू रहेछ हेर्नु न तल यस्तो, वा है। या सो यो सानो अपडेट है। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ चियापानी खाएर, अनि फेरि हामी तल बर्घाटतिर लाग्छौँ है त। नेपालमा आएर मैले एउटा माइक्रोफोन किनेको छु, हेर्नुहोस् त है, मेड इन चाइनाको रहेछ माइक्रोफोन। अनि 3000 रुपियाँ हालेको मैले है। भिडियो गर्दाखेरि कन्टेन्टहरू बनाउँदाखेरि एकदमै नोइजी भयो कि काठमाडौँमा, अनि त्यो भएर चाहिँ यो माइक्रोफोन किनेको। अनि यो भित्र चाहिँ यस्तो हुन्छ कि है, यसको नाम चाहिँ निफो भन्दो रहेछ। कस्तो राम्रो, मैले चलाइसक्यो, एकदमै राम्रो गुड क्वालिटी हुन्छ है। यो दुईवटा यस्तो छ, दुईवटा यसरी आउँछ होइन। अनि चलाउनु पर्दाखेरि यो निकाल्ने, चलाउनु नपर्दाखेरि यहीँ राख्ने, अनि चार्ज भइरहेको छ कि, अनि ब्याट्री सकेको नसकेको यहीँ थाहा हुने, अनि चार्ज गर्ने यहाँ छ, चार्ज गर्ने तार पनि पठाइदिन्छ है, दिन्छ। अनि यो फोनमा जोड्ने, रेकर्ड गर्नुभन्दा पहिला यो आइफोनलाई पनि हुन्छ, एन्ड्रोइडलाई पनि हुन्छ अरे यो है। अनि यो चाहिँ यसरी निकाल्ने, कस्तो क्युट छ कि यो चाहिँ मलाई मन पऱ्यो है। चाहिँदाखेरि चलाउने, नचाहिँदाखेरि यसरी बक्समा ठ्याक्क हालिराख्ने कि। यो छ नि यो माइक्रोफोन मैला पनि नहुने, सफा क्लिन भएर राख्न मिल्ने क्या। अनि यो चाहिँ यस्तो छ, यहाँ माथि लगाउने कुरा छ, यस्तो बोल्दाखेरि लगाउने त्यो हुन्छ नि, त्यो यस्तो फरी फरी खालके, त्यो चाहिँ अर्को ब्यागमा छ। अनि यो म्याग्नेटवाला हो, यस्तो गरेर अनि यहाँ यस्तो गर्ने, अनि पछाडिपट्टि राख्ने कि म्याग्नेट यसरी राख्ने अनि बोल्ने, कस्तो मजाको कि। यसले चाहिँ मलाई कस्तो मन पर्ने। 3000 रुपियाँ हालेको, नेपाली रुपियाँ है। नेपालमा आएर मैले चाहिँ एउटा माइक्रोफोन किनेको छु मेरो कन्टेन्टको लागि। अनि ए फेरि धन्दैले तल खसेको, ओ my goodness, तल खसेको भए त ल है त। मैले यो नेपालमा आएर किनेको मेरो कन्टेन्टको लागि निफो रहेछ, 3000 रुपियाँ हालेको। टोइलेटिङ ब्रेक सकेर फेरि ब्याक टु कार। यो चाहिँ हाम्रो कार हो, दाउने डाँडाको बाटो है। बाटो चाहिँ यस्तो हुन्छ कि तलपट्टि बनाउँदैछ, माथिबाट झर्दै गर्छ कि होइन छ्यामा, बिचराहरू
बाटो झर्छ। त्यही भएर ओछ्यार पाउँदैन क्या।
ओछ्यार पाउँदैन। अब यहाँ तल तल बनाउँदै गर्छ नि, माथि हेर्नु न त्यो ढिस्का र ढिस्की।
सबै ढुङ्गा के न, ढुङ्गा यसो गरेको ठोकिएर बनाएको होइन।
हजुर हजुर, अब यहाँ यस्तो बनाएपछि चाहिँ झर्दैन।
होइन, यो टुप्पो टुप्पोमा मात्रै ढुङ्गा।
कुनै ठाउँमा त बनाएको ठाउँमा नि झरेर है।
झरेर त्यही त डबल डबल काम भयो नि त खर्च।
दाउनेको ओह्रालो हो यो है। अब
दाउने काट्यो अब हामीले।
चारवटा गाडी अट्छ यहाँ त।
अच्छा।
अब बर्दघाट पुग्नलाई कति मिनट जति छ होला नि है? 10 मिनट, 7 मिनट।
7 मिनट। 7।
बर्दघाटमा आइपुग्यो हामी। अब यहाँबाट बाबा घर टाढा छैन, अनि अलिकति फ्रुटहरू किन्नु पऱ्यो भनेर यहाँ झरेको है। हेर्नु न यस्तो रमाइलो ठाउँ के है, जति धुलो मैलो भए पनि एकदम आनन्द लाग्ने। यहाँ मेरो बुढा यहाँ फ्रुट किन्दै हुनुहुन्छ। हाम्रो दाजुभाइलाई तिनवटा हुनुहुन्छ दाजुभाइ, सो तिनजनालाई तिन भाग गरेर लानुपर्ने हुन्छ मैले है। रौसी पनि तिनवटा, त्यसरी फलफुलहरू तिनवटा, भाउजूहरूलाई सामान छ भने तिनवटा, त्यसरी लानुपर्ने हुन्छ। तर अहिले चाहिँ दुईवटा दाइलाई मात्रै लानुपर्छ, लान्छु। दाइ चाहिँ एउटा दाइ चाहिँ पोखरामा हुनुहुन्छ, त्यो भएर के है।
यो चार होइन, यो चारवटा त्यहाँबाट खोइ यो उस त खतरा छ त, हसाउने केरा त खतरा छ त भनेको क्या
यस्तो फ्रेस है फ्रुटहरू।
होइन। फेरि यो त
कति हो किलोलाई एप्पल साउने?
ठिक छ होला है,
हजुर,
होइन?
पहेँलो हुन्छ।
हुन्छ बुढा, हो त्यो उताको हरियो लिनु न, उता
के यो?
गल्दैन कि यो
यो यो यो
उता उता माथि। सासू चाहिँ त्यहाँभित्र हुनुहुन्छ है। रिक्सा हेर्नु न, काठमाडौँमा त रिक्सा देख्दैन, यतातिर मात्रै रिक्सा देख्छ।
अरू त छैन।
हामीले यति किन्यो, एउटा दुईवटा तिनवटा, तिनवटा भयो, तिनजनालाई तिनवटा।
अनि सर
कहाँबाट आउनुभयो दिदी?
काठमाडौँ
हजुर त्यो ए है, यो पनि खान्छ आजकल है मान्छेहरूले है।
बुढा। यसले त टेबलै पुरै धुनै लाग्यो पानीले।
चियाको त
भयो, अहिले पुसे हुन्छ पानी।
बाबा।
हजुर। अब मैले गर्ने होइन?
म पकाएर दिन्छु, तपाईँले जल छर्किदिनु, म पकाएर दिन्छु कि।
मैले मात्रै लगाइदिएँ हुन्छ रूपा?
हुन्छ, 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 हजुर।
हुन्छ। अलिक छोटो भयो कि हो?
हुन्छ, अलिअलि यसो बाचा त हो।
अरू के अरे, अरू एकछिन है। के छ यता?
किन यस्तो पेटी पेटी गराउनु हुन्छ तपाईँलाई? यस्तो नट टुट्नु लाग्छ। लुज गर्छ होला जस्तो।
के हाल्नु?
यहीँ बसेर त यहीँ बस्नु क्या।
आउनु, यहाँ बस्नु हजुर। आऊ, आऊ। हजुरलाई चाहिँ पहिला।
कति बजे हेर्नु भएको बिहान?
बिहान।
ए।
Good to see you, है।
अब हाम्रो दस्तुर त सिकाउनु पऱ्यो नि त। फुपूलाई नि
फुपूलाई गरिसक्यो।
नमस्ते गर, झुटै आएको।
आज भोलि बेला त अल्छी लाउँछ कि।
क्याम्बोडिया ठिकै भयो है, त्यही त।
मलाई बोलाइरहेको थियो, म आफै नगएको। अहिले पनि बोलाउँछ।
ए, अहिले त प्रायः जसो मान्छेहरू होइन, निकै टुरिस्ट चाहिँ नि क्याम्बोडिया, भियतनामतिर जाँदो रहेछ है।
कम्बोडिया, थाइल्यान्ड। त्यही एउटा शिवको मन्दिर रहेछ पुरानो।
बेसरी। बेसरी।
त्यही कुरामा लडाइँ हुँदैछ कि कम्बोडिया र थाइल्यान्डको।
अनि जिम के हुँदैछ त?
गरिरहेको।
हो, त्यही त।
सबैलाई भाग लाएर दिएको दिदीले सिकाएको होला कि, दिदीले सिकाएको होला कि
दुईजना पुच्छे।
हजुरको माइकल
ए भान्जीहरू त आउनु भएन? हजुर दुईजना मात्रै आउनुभयो।
तर बुहारी।
आइने उतै हुनुहुन्छ कि यतै?
है
यतै हुनुहुन्छ हजुर?
खिच्यो। ए हामी सबै यता खिच्नु।
अब खाना पनि भोक लागिसक्यो कि हो।
ल ल, कसैले काम गर्छ।
4-5 वर्षपछि बल्ल फुपू र पुसै बजैलाई दर्शन गर्न पाइयो।
2 वर्ष।
यता हाम्रो बाबाहरू।
पहिला पहिला हामी आउँदा त भरे त बाहिर थियो नि त।
2 वर्ष। 2 वर्ष अगाडि आएको थियो नि हामी।
माइली
अँ
हजुर।
ल ल ल, खानुहोस् त।
अँ अँ।
ल माइलो दाई, कान्छा भाइ, खाना आज दिउँसोको लन्च अलिक ढिलो भयो हामी होइन, भरतपुरबाट ड्राइभ गरेर आउँदा अलिक ढिला भयो।
होइन, ठिकै छ।
अहिले कति बज्यो?
अहिले 1:45।
बजिसक्यो।
बाटो त राम्रो छ है।
अहिले त बाबा
राम्रो रहेछ बाटो त।
अस्ति नै हामी आउँदाखेरि खाताङ र खुत्रुङ खाताङ र खुत्रुङ गरेर आएको यहाँ।
म नि अस्ति भरतपुर गएको थिएँ, लगभग 2 घन्टामा त आउनु जाने भयो त।
अँ हो, ठिक हो, ठिक हो। मैले नि आमा हुन्थेन भने त मैले 2 घन्टामा 1 घन्टामा पुग्छु म। तर आस्ते अनि त्यहाँ उता रोकेर साढे एक घन्टामा आइपुग्यो।
म 1 घन्टा मात्रै यहीँ आएको थिएँ, उहाँ पनि एकै घन्टा पुगेको थियो।
अँ ए आफूले निकै छिटो चलाउँदो रहेछ है।
अब यो पहिला गङ्गुनो चलाएको आनन्द लाग्छ।
अँ ए त्यो उस होइन।
पहिला त यो दुम्कीबासको बाटो त खतम थियो नि यहाँ त, यो बिचमा त।
अँ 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 तपाईँहरूले त कस्तो चेन्ज देख्नुभयो होला है, हरेक दिन के अब देखिराख्नु भएको छ नि त होइन, चलिराख्नु भएको छ।
माइकी राजाहरू।
कहाँ चाहिँ झन् अब त्यो बिजनेस ट्रिपमा कति गइरहेको छ होइन,
दाइकोमा आइसकेको छु होइन। अनि अघि हाम्रो कार्यक्रम के थियो भने बाबा बित्नु भएको बेलामा चाहिँ म आएको थिएन। अनि मैले चाहिँ दाजुभाइहरूलाई स्याही गरेको थिएन। दाजुभाइले चाहिँ म चेलीलाई स्याही गरेको थिएन दाजुभाइतर्फ भाउजूको तर्फबाट। अनि त्यो भएर त्यो कार्यक्रम हामीले गरेको कि हाम्रो गुरुङहरूमा चाहिँ यस्तो हुन्छ, स्याही गर्नुपर्छ कि होइन, त्यो कार्यक्रम थियो अघिको है। अनि अहिले चाहिँ हामी यहाँ खाना खाइसक्यौँ। अनि त्यसपछि हामीले खाना खाने प्रोग्राम गरेको थियो। अनि खाना खाएको नि सानो एउटा भिडियो देखाएको थियो नि त होइन। सो यहाँ हामी बसेर खाना खायो, यस्तो मिठो स्वादिलो खाना होइन दाइ भाउजूकोमा। अनि यहाँ पछि चाहिँ फेरि एकछिन त्यहाँ बाबाकोमा पनि पस्नुपर्ने छ। अनि यहाँ माइलो दाइ हो नि त, त्यो भएर अनि मेरो भाइ बुहारी हुनुहुन्छ बाबाकोमा। सो भाइ बुहारीले जाम यता दाइकोमै प्रोग्राम गर्ने भनेर हामीले यहीँ प्रोग्राम गर्ने, यहीँ खाने कार्यक्रम गरेको हो।
झन् त्यस्तो भने।
होइन?
गेट त बरु मिल्छ, तर पैसा लेनदेनमा त त्यस्तो चाहिँ मिल्दैन।
होइन, बक्स बक्स एउटा बक्स हामीले बनाउने त्यहाँ।
नै यस्तो हो नि त भएन, विदेशतिर त सिस्टम हुन्छ, त्यो अनुसार बक्समा हाल्यो भने सुहाउँछ होइन।
अँ अँ
यहाँ त त्यहाँ त कस्तो खालको मान्छे रहेछ भन्छ नि त
अँ
हातमा नदिने भन्छ यहाँ त।
कुरा काट्ने।
है।
कति ठुलो भएको मान्छे पैसा हातमा पनि नदिने भन्छ नि।
भुइँमा फालिदिने भन्छ
नेपालमा त फेरि त्यस्तो हुन्छ।
फेरि उल्टो कुरा गर्छ कि।
विदेशमा त सब्जी सब्जी यताउता आउँछ नि, पैसा त्यहाँ राखिदियो नि, सब्जी उठाउँदै हिँडिदिएको नि, त्यति मान्छे नि भन्नु भयो नि त्यो।
हो नि त हो नि।
त्यो भन्नुभयो।
हजुरको
ल
दाइले होला। अब जानुपर्छ।
उनी आएन क्या भने।
ए अब हाम्रो अफिस बन्द हुन लाग्यो।
अब निस्किन लाग्यो। अँ ल ल ल, कहाँ रे?
अहिले त्यो
ल यो बस ल मैले
त्यो गाडी मान्छेले देखेन कि देखेन।
माइकल हो त भनेको नभन्दै रहेछ, हो रहेछ।
बाबाआमाको घरमा आएर पनि गइयो, भाइ बुहारीको
अलि मसिनो खाले रहेछ होइन यो।
राम्रो रहेछ है फुल है,
घर पनि। ल अब बाई बाई,
कस्तो सेतो फुल्दो रहेछ।
ल बाई बाई, मेरो भिडियोमा बाई बाई, ल बाई बाई।
Bye bye.
Bye bye.
कान्छा भुन्डे बाई बाई।
ल दिदी, ल बाई।
यता साइली भाउजू ल बाई बाई।
ल बाई बाई।
जाऊँ दाइ, अब जाने। ल मेरो
कसौली बजार
ल
माइला दाइ बाई बाई।
पैसा कहिले खाने।
दाइ ढोकिदियो।
बाई बाई, ल आशीर्वाद भाग्य।
ल जाऊँ है त, ल गएँ।
ल।
भिडियो राख्नु भएको भन्नु।
नमस्ते तपाईँहरू सबैलाई, जो जो जोड्नु भएको छ आज हामीसँग, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र आजको हाम्रो जर्नी भनौँ न, विशेष हामी आज भरतपुरबाट आज हामी के भन्छ तल ससुरालीमा आइपुगेको थियो बडघाट।
त्यो त बरान्डा छ
त्यहाँसम्म एकदमै राम्रो बाटो थियो, बाटोको नो प्रब्लम।
यहीँ
तपाईँहरू जे होस् त्यही जर्नी गर्नुहुन्छ भने नेक्स्ट टाइम तपाईँहरूलाई जे होस् म यही भन्न चाहन्छु कि म्याक्सिमम् 1 घन्टा 40 मिनट नत्र भने म्याक्सिमम् 2 घन्टा लाग्छ र बाटो चाहिँ एकदमै फर्स्ट क्लास छ है। र अनि बाटोको बिचमा फेरि फ्युल स्टेसन, सर्भिस स्टेसन होइन, अब युकेको जस्तो त छैन, तर तै पनि यहाँको लागि चाहिँ एकदमै राम्रो त्यो फर्स्ट क्लास। अब खाना भन्नुहुन्छ कि पेट्रोल डिजल के के चाहिन्छ तपाईँहरूलाई, त्यो पनि बाटो बाटोमा छ। गर्दा त्यसको लागि चाहिँ नि वरिड गर्नै पर्दैन तपाईँहरू। अनि तल आएपछि हामी जे होस् त्यहाँ सानो कार्यक्रम गरियो, कार्यक्रम सबै आफ्नो आफन्तहरूसँग भेट गरियो, भेट गरेपछि खानासाना खाइयो। अनि त्यसपछि सानोतिनो कार्यक्रम गरेर हामी अहिले मेरो दाई सिनियर एरिया वेलफेयर अफिसर साहब हुनुहुन्छ, उहाँ चाहिँ नि यहाँ एरिया वेलफेयर सेन्टर बुटोलमा, अनि उहाँको ठाउँमा अनि उहाँलाई भेट्न आइपुगेको छु। र अगेन बर्घाटबाट यहाँसम्म चाहिँ नि म्याक्सिमम् 1 घन्टा नत्र भने तपाईँ 45-46 मिनटमा चाहिँ नि मजासँग आइपुग्नुहुन्छ। यहाँ त झन् क्यानाडा सायद तपाईँहरू जानुभएछ भएन, वान वे सल्लक्कै आँखा चिम्लेर सिधै राम्रो बाटोमा चाहिँ नि ड्राइभ गरे जस्तै हुन्छ र एक चिममै तपाईँहरू चाहिँ नि जे होस् बुटोल आउनुहुन्छ र वेलफेयर सेन्टरतिर टाइम पाउनुभयो भने भिजिट गर्न आउनुहोस् है। त्यति नै छ आजको लागि। Thank you.
यो बुटोलको वेलफेयर सेन्टरमा चाहिँ यति धेरै म्याङ्गोको ट्रिजहरू छ कि हेर्नुहोस् न है। यो म्याङ्गोजको ट्रिजहरू चाहिँ एकदमै पुरानो, वर्षौँ वर्षौँ पुरानो, अनि आँप फल्दो रहेछ एकदम। अहिले त खाएर नि सकिसक्यो रहेछ। यो कस्तो राम्रो फुल हेर्नु न है।
त्यसरी खायो। ए यो त फुल त कस्तो है,
हजुर, सेतो फुलेको है।
कस्तो राम्रो हुन्छ त। त्यसरी खायो हामीले आँप अस्ति कि कमला र मैले।
हजुर, मेरो जेठाजु गाडी चलाएर आउँदै हुनुहुन्छ पछाडि। अनि हेर्नु न, लिची प्लस म्याङ्गो, वर्षौँ वर्ष पुरानो, पहिला पहिलाको वेलफेयर अफिसरहरू यहाँ काम गर्दाखेरि उहाँहरूले रोप्नु भएको अरे यो लिचीको बोटहरू है। हेर्नुहोस् न कति ठुल्ठुलो छ, एकदम धेरै लिची फलेको थियो अरे, म्याङ्गो पनि एकदम धेरै फलेको थियो अरे होइन। अनि सबै खाएर सकेछ है। यहाँ तल बुटोलमा चाहिँ एकदमै गर्मी के, कस्तो च्यापच्यापे खालको गर्मी, ह्युमिडिटी एकदमै हाई। मलाई त त्यो एयरकन लगाएको कोठाबाट बाहिर निस्केपछि त ठ्याक्कै ब्रुनाईको याद आयो। ब्रुनाईको वेदर पनि यस्तै छ ठ्याक्कै है। अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ खानुको लागि। हजुरहरूलाई हल्का देखाउँछु अनि हामीले खाना पनि यसो देखाएर अपडेट गर्छु है। ल अहिले चाहिँ यहाँ बन्द गर्छु ल त, बाई। वा, हाम्रो मकटेल आयो, मकटेल ल्याउने बहिनी। Thank you. खानुहोस् त सानो, कस्तो रहेछ मकटेल?
मम्मी मिठो उता भएन, उता फोटो हेर्नु भिडियो छ, मिठो चेस गर्नु न।
ल खानुहोस् ल, हामीले चेस गरौँ ल। ल चेस, ल खानुहोस्। मिठो रहेछ। ट्राई गर्नु बाबा, ट्राई। कस्तो रहेछ?
मिठो रहेछ। It's good.
चाहिँ म बुटोलमा छु है फ्यामिलीसँग। यो चाइनिज रेस्टुरेन्टबाट हामी खाना खाएर निस्केको होइन। अनि आजको दिन चाहिँ यहीँ समाप्त हुन्छ। आजको भ्लग यहीँ एन्ड अप गर्न चाहन्छु है। एकदम रमाइलो भयो आजको दिन। भरतपुरबाट बर्दघाट गयो, बर्दघाटबाट फेरि यहाँ बुटोलमा आयो, आएर चाहिँ खानासाना खायो। अब चाहिँ हामी गएर सुत्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ यहाँ एन्ड अप गर्न चाहन्छु, हजुरहरूले हेरिदिनु होला। अनि भोलि फेरि मैले अर्को भिडियोमा हजुरलाई क्याचअप गर्न चाहन्छु है त। ल बाई बाई।